तपाईँले यस क्षेत्रमा एउटा ठुलो उदाहरण प्रस्तुत गर्नुभएको छ। अब यो कुरा तपाईँले तपाईँसँग मात्र राखेर अर्थ छैन। तपाईँको यो एकदमै सफल उदाहरणीय इतिहास तपाईँले समाजलाई बताउनुपर्छ। मिडियाले यसलाई व्यापक ढङ्गबाट बाहिर ल्याइदिनुपर्छ। म मिडियाका साथीहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु। उहाँले भन्दै हुनुहुन्थ्यो यो पानी खान हुँदैन भन्ने, यो उचाइभन्दा माथि जानु हुँदैन भन्ने, अरू विभिन्न गलत न्यारेटिभहरू छन्। यो सबै कुरालाई यहाँले चिरेर तपाईँ खास प्रत्यारोपणको एम्बासडर हुनुपर्छ। यो प्रत्यारोपण क्षेत्रमा तपाईँलाई स्वास्थ्य मन्त्रालयले एम्बासडर बनाउनेछ। यसमा अरू दुईटा तिनवटा तपाईँले इन्फर्मल्ली मलाई भन्नुभएको छ कि पोर्टरहरूको कुरा हामीले पर्यटन मन्त्रालयसँग कुरा गरेर अब पोर्टर भरियाहरूको यो स्वास्थ्य बिमा हुने व्यवस्था गर्नुपर्छ।
अनि बाबा मेरो परिवारमा हामी 8 जना 10 जनाको परिवारमा सबैजनाले दिन्छु भन्नुभयो। परिवारमा बुढी, दिदी, भाइ बहिनीहरू, भाउ, ममा, आमा सबैले दिन्छु भन्नुभयो। अनि लास्टमा गएर बाबालाई चाहिँ मलाई चाहिँ किडनी दिनुभएको हो। अनि शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रमा चाहिँ 2079 साल कार्तिक 2 गतेको दिन चाहिँ त्यहाँ मैले सफल प्रत्यारोपण गरेँ। डाक्टर पुकार चन्द्र श्रेष्ठको सम्पूर्ण त्यहाँको होल टिमले मलाई एउटा नयाँ जीवन दिनुभयो। बाबाको अद्भुत त्यागले मलाई नयाँ जीवन पाउँदाखेरि खुसी लागेको थियो। हिमालमा हिउँ सबै पक्लेर हिमाल नै पुरै राई एउटा कालो ढुङ्गा जस्तो भएको छ। अब यस्तै खालको परिस्थितिले हो भने हिमालको त्यो सगरमाथा पुरै कालो हुनाले मेरो बिचमा विदिन 10 वर्षभित्र सबै त्यो त्यस्तो हुन्छ। यति हिउँ मेल भएको रहेछ, यति हिउँ मेल भएको रहेछ। 2008मा हामी बारी बोकेर त्यो सगरमाथाको बेस क्याम्पसम्म जाँदाखेरिको त्यो त्यहाँको वातावरण हेर्दाखेरि र अहिलेको वातावरण हेर्दाखेरि मैले निकै नै भिन्नता पाएँ। यो नै रहेछ ग्लोबल वार्मिङ, ग्लोबल वार्मिङ भनेको के रहेछ भन्ने कुरो चाहिँ हिमालमा मात्रै थाहा पाउँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो पृथ्वी हाम्रो हो, यो पृथ्वी हाम्रो भएको कारणले गर्दा यसको जोहो गर्न हामी सबैको दायित्व हो।